सात बुँदे सहमति सार्वजनिक गर्न कांग्रेस एमालेको अझै आलटाल। सत्तारुढ नेताहरू नै अनभिज्ञ, विपक्षीको आशंका। प्रधानमन्त्री ओलीले आइतबार विश्वासको मत लिने। सर्वोच्चको आदेशपछि भूमि आयोगलाई सक्रिय बनाउँदै सुकुम्बासी व्यवस्थापन गर्ने सरकारको तयारी। घोषणा भएको 24 वर्षसम्म पनि पाएनन् मुक्त कमैयाले परिचयपत्र। बजारमा मनपरी मूल्यवृद्धि, बाढीपहिरोको बहानामा दैनिक उपभोग्य वस्तुको भाउ आकाशिँदा पनि छैन सरकारी हस्तक्षेप, उपभोक्ता गुणस्तरमा समेत ठगिँदै। आरक्षण खारेजीको माग गर्दै बंगलादेशमा हिंसा चर्किएपछि शैक्षिक संस्था अनिश्चितकालका लागि बन्द। अत्यावश्यक बाहेक बाहिर ननिस्किन नेपाली विद्यार्थीलाई दूतावासको आग्रह। र महिला लिगका लागि एन्फाद्वारा 2 करोड 24 लाखको बजेट पारित। भदौमा हुने प्रतियोगितामा 10 टिम सहभागी हुने। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। प्रधानमन्त्री केपी शर्मा ओलीले साउन 6 गते आइतबार विश्वासको मत लिने तय भएको छ। प्रधानमन्त्री ओलीले आगामी आइतबार नै प्रतिनिधि सभामा विश्वासको मत लिने तय भइसकेको नेकपा एमालेका मुख्य सचेतक महेश बर्तौलाले जानकारी दिनुभयो।
6 गते विश्वासको मत लिने हामीले कार्यतालिका तय गरेका छौँ। यो बीचमा हामी अन्य दलहरूसँग पनि छलफल गर्नेछौँ, संवाद गर्नेछौँ, विश्वासको मतको पक्षमा मतदान गर्नका लागि अपिल गर्नेछौँ। मलाई विश्वास छ धेरैभन्दा धेरै दलहरूले सरकारका पक्षमा विश्वासको मत जाहेर गर्ने अवस्था बन्नेछ।
प्रधानमन्त्री नियुक्त भइसकेपछि 30 दिनभित्र संसदबाट विश्वासको मत लिनुपर्ने संवैधानिक प्रावधान छ। संविधानको धारा 76 को उपधारा 2 अनुसार 30 गते प्रधानमन्त्री नियुक्त हुनुभएका एमाले अध्यक्ष ओलीले असार 31 गते पदभार सम्हाल्नु भएको थियो। संसदका प्रमुख दुई दल मिलेर सरकार बनाएकोले प्रधानमन्त्रीलाई विश्वासको मत लिन सहज छ। अहिले सरकारमा नेपाली कांग्रेस, नेकपा एमाले, जनता समाजवादी पार्टी र लोकतान्त्रिक समाजवादी पार्टी सामेल छन्। यी दलको मात्रै पनि संसदमा झन्डै 2/3 मत छ। अहिले सरकारको विपक्षमा 4 दल छन्।
असार 17 गते संसदको दुई ठूला दल नेपाली कांग्रेस र नेकपा एमाले बीच मध्यराती सहमति भयो। सहमति अनुसार नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री पनि बन्नु भइसकेको छ। मन्त्री परिषद गठन भइसकेको छ, तर दुई दलबीच सहमति भएको बारे सार्वजनिक गरिएको छैन। आखिर किन? नेपाली कांग्रेस र नेकपा एमाले राष्ट्रिय सहमतिको सरकार गठनदेखि संविधान संशोधन गर्ने सम्मको सहमति गरेर गठबन्धन बनाएको पनि दुई साता नाघिसकेको छ। दुवै दल मिलेर सरकार गठन समेत गरिसकेका छन्, तर असार 17 गते मध्यराती भएको सहमति सार्वजनिक गरिएको छैन। राष्ट्रिय सहमतिको सरकार गठन गर्ने भनिए पनि प्रधानमन्त्री केपी शर्मा ओलीले चार दललाई समेटेर मन्त्री परिषदलाई पूर्णता पनि दिनुभएको छ। दुई दलबीचको सहमति सार्वजनिक नगरिएको भन्दै प्रतिपक्षी दलहरूले संसदमै दबाब दिन थालेका छन्, तर कांग्रेस र एमालेका नेताहरू सहमति सार्वजनिक गर्न आलटाल गर्दै आएका छन्।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाबीच असार 17 गते मध्यरातमा भएको सहमति सार्वजनिक नहुँदा प्रश्न उठ्न थालेको छ। कंग्रेस र एमालेका अधिकांश नेताहरू नै सहमतिका बुँदा थाहा पाउन सकेका छैनन्। नेकपा एमालेका स्थायी कमिटी सदस्य राजन भट्टराईका अनुसार सात बुँदे सहमति पत्रको पहिलो बुँदामा संविधान संशोधन गर्ने भनिएको छ, तर कुन धारा भन्ने स्पष्ट छैन। दोस्रो बुँदामा राष्ट्रिय सहमतिको सरकार गठन गर्ने भनिए पनि प्रधानमन्त्री ओलीले चार दललाई समेटेर मन्त्रीपरिषद गठन गर्दा नै पूर्णता दिएपछि त्यो एजेन्डा नै तत्कालका लागि बन्द भइसकेको छ। सहमतिको तेस्रो बुँदामा राजनीतिक स्थायित्व कायम गर्ने र अर्थतन्त्रलाई उकास्ने भनिएको छ, जुन विषय हरेक पटक नयाँ सरकार गठनसँगै दलहरूले जनाउने प्रतिबद्धतामै परेको हुन्छ। सहमतिको चौथो बुँदामा संसदको बाँकी रहेको कार्यकालमा 2 वर्ष ओली प्रधानमन्त्री हुने र बाँकी समय अर्थात् चुनावी सरकारको नेतृत्व कंग्रेस सभापति देउवाले गर्ने उल्लेख छ। त्यसैगरी कंग्रेस र एमाले बीच भएको सहमतिमा केन्द्रदेखि सातै प्रदेशसम्म शक्ति सन्तुलनका आधारमा प्रदेश प्रमुखदेखि मुख्यमन्त्री तथा मन्त्रीहरूको बाँडफाँड नै उल्लेख छ। तर समय आएपछि मात्रै सहमति सार्वजनिक गर्ने भन्दै नेताहरू पन्छिने गरेका छन्।
त्यो त गरौँला नि, त्यो के भएर यो त तपाईँलाई पहिला त घटनाले त्योतर्फ उन्मुख गराइरहेको छ, हामीले जे भनिरहेका छौँ त्यहीतर्फ हामी गइरहेका छौँ। त्यसलाई मतलब चाहिँ आवश्यकता पर्दा त्यो हामी बाहिर चाहिँ त्यो सही हस्ताक्षर ल्याउनु पर्ने कुरा न हो, दुईटाको हस्ताक्षर देखिनु पर्यो भन्ने तपाईँहरूको माग हो भने त्यो हस्ताक्षर पनि उचित समयमा बाहिर आउनेछ।
जुन सहमति किन प्रकाशन गरिएन भन्ने कुरा छ, यो चाँडै प्रकाशन पनि हुन्छ। हामी यसलाई राष्ट्र र जनतामा समर्पित गर्छौँ।
सहमति सार्वजनिक नभएको भन्दै आलोचना हुन थालेपछि गत बिहिबार कान्तिपुर टेलिभिजनसँग कुरा गर्दै एमाले महासचिव शङ्कर पोखरेलले शुक्रबार नयाँ सरकार गठनसँगै सार्वजनिक गरिने बताउनु भएको थियो, तर अझै यो गोप्य राखिएको छ।
लुकाउनु पर्ने विषय केही छैन। म तपाईँलाई भनिहालेँ नि, भोलि उहाँहरू मतदानको प्रक्रियामा जानुभयो भने हामी त्यसलाई सार्वजनिक गर्छौँ र आफ्नो हिसाब गर्छौँ, हामी भोलि गर्छौँ।
त्यो महत्त्वपूर्ण दस्तावेज सार्वजनिक गरिदिनुहोस् न, त्यहाँ के के छ त?
ओली र देउवा बीच सहमति सार्वजनिक नगरिएको भन्दै विपक्षी दलहरूले आलोचना गर्न थालेका छन्। सोमबार बसेको प्रतिनिधि सभा बैठकमा माओवादी केन्द्र र राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले सहमति सार्वजनिक गर्न माग्ने गरेका थिए।
यो सम्झौता किन र कसरी भयो, त्यो सम्झौता पारदर्शी गरियोस्, जनतालाई
मान्य सदस्य 2 मिनटभित्र राखिदिनु होला, 1 मिनट करिब सिद्धिएको छ।
सुसूचित गरियोस्, जनता र नागरिकलाई सुसूचित गरियोस् सभामुख महोदय।
उहाँहरूले मध्यरातमा अमुक व्यक्तिका घरमा गर्नुभएको सम्झौताभित्र के छ हामीले हेर्न पाएका छैनौँ। यतिका दिनसम्म त्यसलाई गुपचुप राख्न पर्ने कुरा उहाँहरूलाई के भयले काम गरिराखेको छ? सबभन्दा पहिला अपारदर्शिता, अनैतिकता त्यहाँबाट सुरु भएको छ।
लोकतान्त्रिक पद्धति अवलम्बन गर्ने कंग्रेस र एमाले सहमति पत्र गुमचुप राख्नुपर्ने कुनै कारण छैन। दुई दलबीच भएको सहमति सार्वजनिक गरेर जनतालाई राजनीतिक स्थायित्वको सन्देश दिनुपर्ने दलहरूले गोप्य राख्नुले अनेक आशंका गर्नेहरूलाई नै बल पुर्याउँदै गएको छ। कान्तिपुर समाचारका लागि अञ्जना लामिछाने, काठमाडौँ।
सुकुम्बासी व्यवस्थापन वर्षौंदेखि सरकारका लागि टाउको दुखाइको विषय हुँदै आएको छ। देशभर कति सुकुम्बासी छन् भन्ने यकिन तथ्याङ्क समेत छैन। सुकुम्बासीका समस्या समाधान गर्न सरकार गठन भए पछि आयोग बन्ने गरेका छन्, तर समस्या जिउका त्यौं छन्। अहिले सर्वोच्च अदालतले काठमाडौँ उपत्यकाभित्रका सुकुम्बासीको पहिचान गरी विभिन्न विकल्पसहित व्यवस्थापन गर्न आदेश दिएपछि सरकारले फेरि नयाँ रणनीति बनाउन थालेको छ। अदालतको आदेश अनुसार नै सुकुम्बासीको व्यवस्थापन गर्ने तयारी सरकारले थालेको हो।
सर्वोच्च अदालतले काठमाडौँ उपत्यकाका नदी किनारामा बसोबास गरिरहेका सुकुम्बासीको उचित व्यवस्था गरी नदी किनारा खाली गराउन आदेश दिएपछि सरकारले तयारी थालेको हो। काठमाडौँको बागमती नदी किनारामा मात्रै 27 ठाउँमा सुकुम्बासीको बसोबास छ। अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिले ओडा कार्यालयबाट प्रमाणित गराई 3459 घरधुरीको लगत तयार पारेको छ। नीतिगत अल्झन फुकाएर भूमि आयोगलाई सक्रिय बनाउँदै सुकुम्बासी व्यवस्थापन गर्ने तयारी सरकारको छ।
अब अहिले सर्वोच्च अदालतको फैसला, नेपाल सरकारको भूमिहीनलाई जग्गा दिने नीति हैन, र अनि जग्गा दिने ठाउँको पहिचान, यसलाई मिलाएर व्यवस्थापन गर्ने गरी जानुपर्छ। र यो आयोग गठन गर्ने भनेको कुरो त्यहाँको निम्ति मात्रै नभएर देशभरिको भएको हुनाले अब यो त्यो समस्या अदालतले फैसला गरेको भए नि नगरेको भए पनि आयोग बनाएर अगाडि जाने प्रक्रिया निरन्तर हुन्थ्यो र हामी 3 वर्षभित्रमा अहिले भएका सबै समस्याहरू हल गर्ने र अब भूमि सम्बन्धी फेरि पनि आयोग बनाउनु पर्ने अवस्थाको अन्त्य गर्ने पक्षमा चाहिँ छौँ।
त्यसो त काठमाडौँ उपत्यकाभित्रका सुकुम्बासीको व्यवस्थापन गर्न इचङ्गु नारायणमा अपार्टमेन्ट नै बनाएको छ। त्यहाँ 232 परिवार अटाउन सक्ने क्षमता छ, तर त्यहाँ सुकुम्बासी बस्न मानेका थिएनन्। सर्वोच्च अदालतले त्यही आवास प्रयोग गर्न र त्यहाँ अपुग भए वैकल्पिक व्यवस्था गर्न भनेको छ। बागमती सभ्यता एकीकृत विकास समितिले विगतमा समन्वयको अभावमा सुकुम्बासी व्यवस्थापन गर्न नसकिएको दावी गरेको छ। राष्ट्रिय भूमि आयोग, स्थानीय तह र सुरक्षा निकाय समेतको समन्वयमा सर्वोच्चको आदेश कार्यान्वयन गर्नुपर्ने एकीकृत विकास समितिको भनाइ छ।
सुरक्षा निकाय, सङ्घीय सरकारको तर्फबाट अधिकार सम्बन्धी बागमती सभ्यता एकीकृत विकास समिति, स्थानीय सरकारबाट सम्बन्धित नगरपालिका र भूमि आयोग, यी चारवटा निकाय संलग्न भएर एउटा समन्वयात्मक ढङ्गबाट सहकार्य गरेर मात्रै यो सुकुम्बासी समस्या समाधान हुन्छ। यसको पहिलो स्टेप भनेको हामी प्रमाणीकरणबाट सुरु गर्नुपर्छ।
काठमाडौँभित्रै वास्तविक सुकुम्बासी कति छन् भन्ने यकिन छैन। सुकुम्बासीको व्यवस्थापन गर्न भन्दै यसअघि पटक पटक गठन भएका भूमि आयोगले पनि यकिन तथ्याङ्क सङ्कलन गर्न सकेका थिएनन्। तथ्याङ्क सङ्कलन नभएसम्म यथास्थितिमा बागमती नदी किनारामा बस्ती हटाउन नसकिने राष्ट्रिय भूमि आयोगका पूर्व पदाधिकारी बताउँछन्।
प्रक्रियागत ढङ्गले गर्यो भने यो सधैँ सधैँका लागि एकै पटकमा वान्स एन्ड फर अल र अलवेज, एकपटक सधैँका लागि सबैका लागि चाहिँ हल हुन्छ। बीचबीचमा डोजर लिएर जाने, जनताले त्यसको प्रतिरोध गर्दै जाने हो भने यो समस्या समाधान हुँदैन।
अहिले सर्वोच्च अदालतले सरकारले बनाइदिएको आवासमा सुकुम्बासीलाई राख्ने र त्यहाँ नअटेमा वैकल्पिक आवास बनाउन भनेको छ। सरकारले दिएको ठाउँमा नबस्नेहरूलाई नगद दिएरै पनि सार्वजनिक जग्गा खाली गर्न समेत अदालतले आदेश दिएको छ। अब काठमाडौँ उपत्यकाभित्रबाटै सुकुम्बासीको व्यवस्थापन गर्न सुरु गर्ने हो भने देशका अन्य जिल्लामा रहेका सुकुम्बासीलाई यही मोडल अपनाएर व्यवस्थापन गर्न सहज हुनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ अवतार राई, काठमाडौँ।
अहिले बजारमा दाल, चामल, चिनी जस्ता दैनिक उपभोग्य वस्तुको मूल्य बढेको छ। व्यापारीहरूले बजेटबाट खाद्यान्नमा अग्रिम कर लगाएको भन्दै दाल र चामलको मूल्य बढाएका छन्, तर सरकारले हस्तक्षेप गरी मूल्य घटाउन सकेको छैन। अर्कोतर्फ सरकारी निकायसँग बजार हस्तक्षेप गर्न सक्ने गरी पर्याप्त उपभोग्य वस्तुको मौजदात पनि छैन, जसको फाइदा व्यापारीले उठाउँदै आएका छन्।
प्राकृतिक विपद र चाडपर्वको समयमा दैनिक उपभोग्य वस्तुको आपूर्तिमै समस्या हुने गर्छ। बाढी पहिरोले बाटोमा अवरोध सिर्जना हुने बित्तिकै विभिन्न बहानामा व्यापारीहरू भाउ बढाउन थाल्छन्। लत्ता कपडा, विद्युतीय उपकरण, सवारी साधन, निर्माण सामग्री लगायतका प्राय सबै वस्तुको अवस्था उस्तै छ। संविधानमै उपभोक्ताको अधिकार सुनिश्चित गरिए पनि सरकारी निकाय जिम्मेवार नहुँदा उपभोक्ता मूल्य र गुणस्तर दुवैमा ठगिने गरेका छन्।
चिनी र चामल अत्यधिक रूपले अभाव सिर्जना भइसकेको छ र स्वयं चिनीलाई जसले आपूर्ति गर्नलाई प्रतिबन्ध लगाए उनीहरूले नै चिनी आयात गरिदिनु पर्यो भनेर बसिरहेछन्। चामल खाद्य कम्पनीले, व्यापार कम्पनीले खरिद गर्न सकेको अवस्था छैन। सरकारको प्राथमिकता चाहिँ यसमा चिनी, चामल लगायत अत्यावश्यक वस्तुमा हुनुपर्ने हो र अहिलेसम्म अरू यसो हेऱ्यो सिंहदरबारतिर चाहिँ जम्मै उसका कार्यकर्ताले घेरेर बसिरहेको छ। यो यस्तो विषयमा यो छलफल गर्ने चाहिँ उहाँहरूलाई समय छ जस्तो लाग्दैन।
दैनिक उपभोग्य वस्तु दाल, चामल, तेल, चिनी, तरकारी जस्ता वस्तुमा सरकार गम्भीर नहुँदा जनताले वर्षौंदेखि दुःख पाइरहेका छन्। गत वर्ष 2 किलो चिनीका लागि घन्टौं लाइनमा बस्नु परेको थियो। यस वर्ष पनि स्वदेशमा उत्पादित चिनीको मौजदात सकिँदै गएको छ। सरकारले अग्रिम कर लगाएको भन्दै दाल चामलको मूल्य पनि व्यापारीले बढाउँदै लगेका छन्। तर बजार अनुगमन गर्ने वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभाग चाडपर्व लक्षित अनुगमनको रणनीति बनाउँदैछ।
यो आर्थिक वर्षको अब सुरुवातमै हामीले बजार अनुगमनको कार्ययोजना 2081 तर्जुमा गरेर अनि सोही अनुरूप तपाईँको अब एक्टिभिटीहरू चाहिँ गर्ने भनेर हामी बजार अनुगमनको जुन कार्ययोजना छ त्यसैको तर्जुमाको चरणमा छौँ। र यसका अतिरिक्त यो दसैँ र तिहार लक्षित गरेर हामीले एउटा विशेष चाहिँ कार्ययोजना तर्जुमा गरेर त्यो पर्टिकुलर टाइम पिरियडको लागि सोही अनुरूप चाहिँ हामीले बजार अनुगमनको कामलाई चाहिँ अगाडि बढाउँछौँ।
वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले गत आर्थिक वर्षमा 4269 फर्मको अनुगमन गर्दा 936 वटामा कैफियत भेटाएर जरिवाना गरेको थियो। कुल अनुगमनको 21% फर्मले उपभोक्तालाई ठगेको भन्दै विभागले कारबाही गरेको हो। यसले नै देखाउँछ बजारको अवस्था। आयातमुखी अर्थतन्त्र भएकाले भारतको निर्यात नीतिदेखि डलरको मूल्य समेतले नेपालीको भान्सा महँगिने गरेको छ। यसैलाई बहाना बनाउँदै व्यापारीले उपभोक्ताको ढाड सेक्ने गरेका छन्। सरकारले उपभोक्तालाई महँगीको मारबाट बचाउन स्पष्ट आपूर्ति नीति बनाउँदै पर्याप्त मौजदात समेत राख्न जरुरी छ। हरेक पटक बन्ने सरकारले जनहितमा काम गर्ने, कालाबजारी र महँगी नियन्त्रण गर्ने तथा उपभोक्तालाई सुपथ मूल्यमा सामान उपलब्ध गराउने भन्छन्, तर व्यवहारमा कार्यान्वयन कहिले हुँदैन।
अब जनताको आवाज हामीले आज सातै प्रदेशमा सोधेका छौँ। तपाईँको क्षेत्रमा बजार अनुगमनको अवस्था कस्तो पाउनु भएको छ?
चाडपर्वको बेला अनुगमन हुन्छ, अरू बेला चाहिँ खासै अनुगमन हुन्न।
अनुगमनहरू त आइरहेका हुन्छन्, अब मन लाग्दी भाउहरू लिन्छन्।
अनुगमन गर्ने मान्छे कहीँ पनि गएर आफ्नो काम पुरा गरिरहेको छैन।
चाडबाड दसैँ तिहार आउने ओर्ने बेलामा चाहिँ आउनुहुन्छ बेला बेला होइन, वर्षमा एकचोटि जस्तो चाहिँ देखाएको छ। यसो हेर्नुहुन्छ, यस्तो भएन भन्नुहुन्छ, अनि जानुहुन्छ, फेरि फर्केर आउनुहुन्न।
अनुगमन गर्नुपर्ने निकायले चाहिँ राम्रोसँग अनुगमनहरू गरिरहेको छैन। जति पनि गरिराख्नु भएको छ उहाँहरूले, यो चाहिँ पर्याप्त भएको छैन।
अनुगमन त हुन त भइरहेछ, तर खासै प्रभावकारी भइरहेको छैन।
बजारमा अनुगमन चाहिँ भइरहेको छ, तर एकरूपता सबै छैन।
गुणस्तर पनि अलि कमजोर छ, डेट एक्सपायर भएको सामान धेरै भेटिया छ।
प्रत्येक दोकान अनुसार मूल्य पनि फरक पर्न जान्छ। अनुगमन चाहिँ महिनै पछि अथवा महिनामा दुईचोटिसम्म पनि हुन पर्ने पालिकाले यसमा ध्यान दिनै पर्छ।
वर्षमा एकपटक आउने हुन्, गर्ने कुरा राम्ररी चाहिँ सरकारले चाहिँ यसको राम्ररी चाहिँ हेरिदिनु पर्ने हो।
महँगो सामान भेटिरहेछ बजारमा, हेर्नवाला कोही छैन।
अनुगमन गर्ने व्यक्ति हामीसँग भेटै भएको छैन, केही थाहा छ।
डेट एक्सपायर भएको प्रडक्टहरू राखिरहन्, कसैले अनुगमन गर्दैन, अनुगमन गरेर एक दिन गर्छन्, भोलिपल्टदेखि त्यही सुरु हुन्छ।
स्थानीय निकाय र जिल्ला प्रशासनद्वारा नियमित रूपमा चाहिँ भइरहेको चाहिँ मैले चाहिँ देखेको छु, तर पनि बजारमा चाहिँ मूल्यमा चाहिँ एकरूपता नभइरहेको चाहिँ एकदम जनगुनासो छ।
नगर क्षेत्रभित्रका केही व्यापारिक केन्द्रहरूमा विविध वस्तुहरूको बजार अनुगमन गर्ने काम गरिएको छ।
कहीँ कहीँ अलिअलि भयो भन्ने चाहिँ सुन्न आएको छ, तर त्यस्तो रेगुलर छैन।
एउटै सामान 1000मा किन्छ, कोही एउटै सामान 2000मा किन्छ। छैन, त्यस्तो केही छैन।
डेट एक्सपायर भएको सामानहरू बिक्री भए नभएको आदि कुराहरू चाहिँ बेला बेलामा चेक जाँच गरिरहेको भए राम्रो हुन्थ्यो।
जमिनदारहरूको घरमा दासत्व जीवन बिताइरहेका कमैयाहरूको मुक्तिका लागि भएको सङ्घर्ष पश्चात सरकारले आजभन्दा 24 वर्ष अगाडि कमैया प्रथाको अन्त्य भएको घोषणा गरेको थियो। त्यसपछि सरकारले क्रमशः मुक्त कमैयाहरूलाई परिचय पत्र दिई बसोबासका लागि जग्गा समेत उपलब्ध गराएको पनि भएको पनि केही मुक्त कमैयाहरूको अझैसम्म पनि पुनर्स्थापना हुन सकेको छैन।
2057 साल साउन 2 गतेका दिन तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउबा नेतृत्वको सरकारले कमैया प्रथा अन्त्य गरेको थियो। जब सरकारले कमैया प्रथाको अन्त्य गर्यो, त्यसपछिका दिनहरूमा भने थारू समुदायले कसैको घरमा कमैया बस्नु परेन र यसरी स्वतन्त्र भइसकेपछि आफ्नो सङ्घर्ष गर्दै थारू समुदायले आफ्नो जीविका चलाइरहेको छ।
प्राय पहाडी घर नोकरी करते रहे, बर्तन भाँडे जूठे काठे मांजते रहे, तब दुख रहे, अब तो थोड़ी ठीक है।
इधर उधर से ले आते हैं कमा के, तो घर आके पका खाते हैं। ऐसे है।
मेरो पछाडि देखिरहेको यो पक्की घर कञ्चनपुरको बेलडाँडी निवासी गोविन्द राणाको हो। उहाँ लामो समय कमैया बस्नुभयो। कमैया मुक्त पश्चात उहाँले प्राप्त गरेको जग्गामा पक्की घर निर्माण गर्नुभएको छ। सँगै उहाँले पसल चलाइरहनु भएको छ। एउटा छोरालाई मलेसिया र अर्को छोरालाई भारतमा रोजगारीका लागि पठाउनु भएको छ। उहाँको छोरा र आफ्नो सङ्घर्षले गर्दा अहिले उहाँको परिवारलाई के खाउँ र के लाउँ भन्ने कुनै सङ्कट छैन।
छोरालाई ऋणमा गाडेर चाहिँ विदेश पठाएँ। छोराले थोरै सङ्घर्ष गरेपछि अलि त्यो फसल ससल नान सानो चिया फसल हालेको छ, त्यस्तै छ।
सरकारले कञ्चनपुर, कैलाली, बर्दिया, बाँके र दाङ गरी 5 जिल्लाका जम्मा 27,571 परिवारलाई मुक्त कमैया परिचय पत्र वितरण गरेको थियो। तीमध्ये 173 परिवारको परिचय पत्र भने बदर भएको थियो। परिचय पत्र प्राप्त गरेका मध्ये जम्मा 25,195 परिवारलाई जग्गा उपलब्ध गराइएको थियो, जसमध्ये बस्नयोग्य नभएको जमिनमा बसिरहेका 661 परिवारलाई भने सट्टा भर्ना गरिएको थियो। 463 परिवारले त अझै पनि जग्गा प्राप्त गर्नुभएको छैन। 1078 परिवारले मुक्त कमैया परिचय पत्र पाउन बाँकी छ भने 2375 परिवारलाई त पुनर्स्थापना गर्न नै बाँकी देखिन्छ।
धेरै जस्ता साथीहरू पाए, परिचय पत्र लिन सके, हामी सकेन। त्यो त्यतिखेर सङ्कटकाल लाग्यो सर। सङ्कटकाल लागेपछि हामीले चाहिँ सङ्कटकाल लागेपछि चाहिँ अब इन्डियातिर गए, परिचय पत्र लिन सकेन। एक कट्टामा चाहिँ हामी अहिलेसम्म बसेका छौँ। एक कट्टा पनि बसेर अहिले गाउँपालिकाको पनि कहिले कहिले उठाएपछि त्यो पनि अहिले ठाउँ छैन, विस्थापित छौँ भनौँ।
काम करते करते मेरो फुर्सत ना मिलो। अब प्रत्येक लेन जा नहीं पाओ, भूमि मेरो छुटियो हजुर। अब क्या करूँ, अब दूसरे घर काम करता हूँ तो वो फुर्सत ना, फिर लग गयो बाद में संकट काल लग गयो।
पुनर्स्थापना हुन बाँकी र पुनर्स्थापना भएर पनि अझै उचित व्यवस्थापन हुन नसकेका परिवारजनका लागि भने मुक्त कमैया समाजले सङ्घर्ष जारी राखेको छ।
परिचयपत्र नपाएका जो साथीहरू छन् तिनीहरूलाई सरकारले परिचयपत्र दियोस् र चाहिँ उहाँलाई छिट्टै नै जग्गा मिलोस् र पुनर्स्थापना होस् भनेर हामीले जोरदारसँग यो समिति लागिरहेको छ।
उहाँहरूको दैनिकी कसरी गुज्रिरहेको छ भन्ने विषयमा पनि गम्भीर समीक्षा गर्न र आवश्यक प्रबन्ध गर्न जरुरी देखिन्छ। कान्तिपुर समाचारका लागि हरिश चन्द्र बाग, कञ्चनपुर।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, 16औं पञ्चवर्षीय योजनाले लिएका लक्ष्य पूरा गर्न के गर्नु पर्ला? ए प्रभावकारी कार्यान्वयन, बी सरकारी निकायबीच समन्वय र सी राजनीतिक स्थायित्व। जनमतको अन्तिम परिणाम यस्तो छ। ए प्रभावकारी कार्यान्वयनमा 52%, बी सरकारी निकायबीच समन्वयमा 4% र सी राजनीतिक स्थायित्वमा 44% मत प्राप्त भएको छ। अब आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, मुक्त घोषणाको 24 वर्ष भइसक्दा पनि मुक्त कमैयाको समस्या किन समाधान हुन नसकेको होला? ए सरकारकै उपेक्षा, बी प्रक्रियागत त्रुटि र सी दबाब नपुगेर। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space AB वा सी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। शुक्रबारदेखि त्रिशुलीमा हराइरहेका दुई बससँगै यात्रुको खोजी गर्न सुरक्षा निकायको गोताखोर टोलीले पानीभित्रका वस्तुको सङ्केत दिने उपकरण सोनार क्यामेरा प्रयोग गरेको छ। उच्च क्षमताको सोनार क्यामेराले 300 मिटर गहिराईसम्मको सूचना दिने बताइएको छ। नदीको तीव्र धारका कारण खोजी कार्य कठिन भएको छ। प्रतिकूल परिस्थितिका बीच सुरक्षा निकायको गोताखोर टोलीले सक्रियता बढाएको छ।
नारायणगढ मुगलिन सडक खण्ड अन्तर्गत भरतपुर 29 सिमलतालमा पहिरोले दुईवटा बस खसालेको आज 6 दिन पुगेको छ। यो छैटौँ दिनमा बल्ल सरकारको प्रतिनिधि गृह मन्त्रालयले गठन गरेको 6 सदस्यीय कार्यदलको टोली यो घटनास्थलमा आइपुग्यो र बिहानै आइपुगेको टोलीले घटनास्थल पनि निरीक्षण गरेको छ। त्यसैगरी पहिरो खसेको ठाउँ पनि निरीक्षण गरेको छ। सँगसँगै भरतपुरमा आएर सर्वपक्षीय बैठक र सरकारवालालाई राखेर छलफल गरेको छ। यो कार्यदलले 9 दिनमा प्रतिवेदन पेश गर्नेछ।
सरकारले कानुन बमोजिम गर्नुपर्ने कुरामा कुनै कसर राख्दैन र सबभन्दा पहिला चाहिँ हामीले यसको घटनाको कारण चाहिँ हामीले पहिचान गर्न चाहिँ हामीले जोड दिन्छौँ। यो कार्यदलको मूलभूत उद्देश्य भनेको घटना कसरी घट्यो, कसको कमी कमजोरी हो, यसमा सडक विभागको कमजोरी छ कि अथवा चाहिँ सवारी चालकहरूको लापरवाही देखिन्छ कि सवारी साधनहरूको कमजोरी छ कि, सवारी साधनहरूको पनि मैले कुरा गरिसकेको छु। त्यसको प्राविधिक हिसाबले त्यसको जाँचपास गर्नुपर्ने, नवीकरण गर्नुपर्ने लगायतका कुराहरू भएको छ कि छैन ती कुराहरू पनि हामीले हेर्छौँ र आगामी दिनमा यस्ता घटनाहरू नदोहोरिनको लागि के गर्न सकिन्छ र यसरी मृतक र मृतक बेपत्ता भएकाहरूलाई के कसरी राहत दिन सकिन्छ भन्ने विषय पनि हामीले हेर्छौँ।
नारायण नदीका विभिन्न ठाउँहरूमा शव फेला पर्न थालेपछि अहिले नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरीले यो नारायणी नदी किनारका विभिन्न ठाउँहरूमा अहिले खोजी कार्य जारी राखेको छ। घटनास्थलमा नेपाली सेनाले यसरी नै यो क्यामेरा प्रयोग गरेर घटनास्थलमा पनि खोजी कार्य जारी राखेको छ। यस्तै नेपाली सेनाले नारायण नदी किनारको विभिन्न ठाउँ सँगसँगै गोलाघाटबाट अमलटारीसम्ममा पनि सर्वे सर्च गरेको छ र ती ठाउँहरूमा अहिले शवहरू खोजी कार्य भइरहेका छन्।
अब चाहिँ यो एरियामा भन्दा पनि देवघाटभन्दा तल शिवघाट हुँदै गोलाघाट र अमलटारी त्यो एरियामा हाम्रो चाहिँ हुनसक्छ भन्ने ल्याप्सेस र लुपहरूलाई हामीले चाहिँ आकलन गऱ्यौँ र त्यसमा चाहिँ हामीले चाहिँ नेपाली सेनाको म्यासिभ फोर्सहरू चाहिँ त्यहाँ प्रयोग गरिरहेका छौँ। र आज अहिले हामीले चाहिँ यहाँ अहिले गरिरहेको चाहिँ यो विशेष रूपमा चाहिँ केही अवशेषहरू केही रूपमा चाहिँ हाम्रो यहाँ पनि हुनसक्छ भन्ने हिसाबले चाहिँ हामीले यहाँ गोताखोर 8 जना सहितको एउटा टिम र स्न्याक क्यामेरा सहितको हामीले यहाँ एउटा रेस्क्यु टिमलाई चाहिँ हामीले प्रयोग परिचालित गरिरहेका छौँ। त्यसै गरी देवघाट टिममा चाहिँ 55 जनाको एउटा टिम चाहिँ हामीले देवघाट एरिया, त्यसरी शिवघाट एरियासम्मलाई हामीले त्यसलाई सर्च गरिरहेछौँ र गोलाघाटबाट चाहिँ 60 जनाको टिमलाई हामीले जोइन गरेर त्यसमा गोताखोर र मोटरबोट 4, ओबिएम सहितको मोटरबोट 2 र रबर बोट 4वटा गरेर त्यहाँबाट चाहिँ 6वटा सहितलाई हामीले चाहिँ त्यो गोलाघाटबाट चाहिँ अमलटारी एरिया जुन चाहिँ हामीलाई ल्याप्सेस र लुप होलहरू लागेको छ त्यो एरियामा चाहिँ हामीले आजको चाहिँ मेन फोकस चाहिँ त्यो एरियामा गरेका छौँ।
त्रिशुलीमा बस खसेको 6 दिन बितिसकेको छ, तर अझै पनि बस फेला परेको छैन। शवहरू विभिन्न ठाउँहरूमा फेला पर्दै गइरहेका छन्। सरकारले खोजी कार्यलाई अझै प्रभावकारी बनाउनका लागि भारतबाट केही दिनमा नै विभिन्न उपकरणहरू ल्याउने तयारी गरेको छ र अहिले स्थानीय प्रशासनले खोजी कार्यलाई अझै प्रभावकारी बनाउन चितवन सँगसँगै नवलपुर र नवलपरासी जिल्ला र त्यसैगरी भारतका 2 जिल्लामा पनि खोजी कार्यालयलाई समन्वय गरेर अगाडि बढाइरहेको छ। कान्तिपुर समाचारका लागि राजु चौधरी, भरतपुर, चितवन।
डोल्पा सदरमुकाम दुनैमा मध्यरातमा बाढी पस्दा स्थानीयको बिचली भयो। बजारभन्दा माथिबाट बनाइएको दुनै तिवला सडक खन्दा यत्र त्यत्र छोडिएका गेग्रान र ढुङ्गासँगै आएको बाढीले सदरमुकाम स्थित जिल्ला अदालत, मालपोत कार्यालय र आधा दर्जन घरमा क्षति पुग्यो। घरमै बाढी पसेपछि स्थानीयहरू रातभर जागराम बसेका थिए भने केही बेर भेरी नदी थुनिँदा स्थानीय त्रसित भएका थिए।
ठुलीबेरी नगरपालिका 3 की पवित्र बुढा मंगलबार मस्त निद्रामय भएको बेला घरमा एक्कासी बाढी पस्यो। चिच्याउँदै परिवारसहित घरबाट निस्किन्। बेलैमा निस्कन पाएका कारण अप्रिय घटना हुन पाएन, तर घर बस्न नमिल्ने भएको छ। मंगलबार मध्यराती पवित्रसँगै स्थानीय पञ्ची रोकाया, कर्णबहादुर नेउपाने, माया डाँगी र जगत बुढाको घरमा पनि बाढी पस्यो। घरभित्रै बाढी पसेपछि उनीहरू रातभर जाग्राम बसे। घरमा रहेको सबै सरसामानमा बाढीले क्षति पुर्याएको छ।
यताबाट पानी खुले भत्तै त्यही निस्किने औलबाट हुँदो आयो छिरियो। कि अब क्या जगतका माथि।
पानीले गर्दाखेरि लुगा कपडा सबै भिजायो, खाने रासन पानी सबै तोपताप गर्यो, बिचको बिचक बनायो। माथि अब भल पहिरो गर्दाखेरि अब बिचको बिचक बनायो। धन्नले मान्छे मरेको थियौँ, धन्नले बाँच्यौँ।
हाम्रो घारी टोल बगाउने भयो, यत्रो बाटो खनिदिए। अब नेताले आफ्नो राम्रो सुविधा गरेर जनताको हानि गरिदिए। जताततैबाट जनतालाई मरु हुन लाग्यो। यसरी गर्नु अन्याय गर्नु भएन।
केही मिनेट नदी नै थुनिने गरी मंगलबार राति तिब्ला खोलाबाट आएको बाढीले सदरमुकाम दुनाई स्थित भेरी नदी थुनेर खोलिएको थियो। सोही राति घारी टोलका आधा दर्जन घरहरू र जिल्ला अदालत तथा मालपोत कार्यालयमा खहरे खोलाको बाढीले लाखौंको क्षति पुगेको छ। घरभन्दा माथिबाट खनिएको सडककै कारण घरमै बाढी पसेपछि दुनैका स्थानीयहरू त्रसित छन्। उनीहरूले क्षतिपूर्तिको मागसहित बाढीबाट जोगिने उपाय अपनाउन प्रशासनसँग हार गुहार गरिरहेका छन्।
पहिला यो रोड नलग्ने भन्दा भन्दै अब मन्त्रीहरूले आफ्नो आफ्नो पावरको पावर सो देखाउनु भएर लग्नुभयो। उहाँहरूले नमान्दा नमान्दै पनि हामी राति यहाँ कति जनताहरू आएर सुत्यौँ। 5 लाख दिन्छु मार्दे भनेर धम्की पनि आयो मन्त्रीज्यूबाट। जबरजस्ती बाटो लिनुभयो, लिइसक्नुभयो। अब लिइसकेपछि यो रोडलाई चाहिँ अलपत्र पारिदिनु भएन।
वातावरणीय अध्ययन नै नगरी कर्णाली प्रदेश सरकारको भौतिक पूर्वाधार विकास कार्यालयले दुनै बजार भन्दा माथिबाट दुनै तिब्ला सडक निर्माण भइरहेको छ। यही सडकका कारण दुनै बजारमा बाढी आएको हो।
पर्याप्त अध्ययन र बस्तीको छेउमा हामीले विकास गर्ने क्रममा अलिक सोच विचार गरेर गर्नुपर्छ र जोखिमलाई हामीले चाहिँ न्यूनीकरण गर्ने हिसाबले गरेनौँ भने त्यो विकासले विनाश निम्त्याउँछ भन्ने चाहिँ एउटा यो ज्वलन्त उदाहरणको रूपमा देखिएको छ।
सदरमुकाम दुनैबाट तिब्ला जोड्ने सडक निर्माण गर्दा जथाभावी फालेर बगेको माटो र ढुङ्गाकै कारण सानो पानी पर्दा पनि बाढीमा परिणत हुने गरेको छ। यो वर्ष मात्रै दुनै बजारमा पटक पटक बाढीले वितण्डा मचाइरहेको छ। कान्तिपुर समाचारका लागि सरोज थापा, डोल्पा।
नेपालमा सरकार परिवर्तन हुने बित्तिकै शक्ति मुलुकहरूका राजदूतहरूको सक्रियता बढ्ने गरेको छ। कूटनीतिक भेटलाई सामान्य मान्न सकिने भए पनि त्यस्ता भेटमा मन्त्री र विदेशी राजदूतहरूले कूटनीतिक आचार संहितालाई पुरै बेवास्ता गर्ने गरेका छन्। नेपालको राजनीतिक नेतृत्वबाट बारम्बार हुने कूटनीतिक अपरिपक्वता, सत्ता परिवर्तनसँगै हुने राजदूत परिवर्तन जस्ता कारणले अन्तर्राष्ट्रिय मञ्चहरूमा हाम्रो उपस्थिति कमजोर हुने गरेको कूटनीतिका जानकारहरूको धारणा छ।
प्रधानमन्त्री केपी शर्मा ओलीसहित नयाँ सरकारका मन्त्रीहरूले शपथ लिएको केही घण्टा पनि नबित्दै चिनिया राजदूत छनसङले प्रधानमन्त्री ओलीलाई भेटेर शुभकामना दिनुभयो। त्यसको भोलिपल्ट भारतका राजदूत नवीन श्रीवास्तवले उपप्रधान तथा सहरी विकास मन्त्री प्रकाशमान सिंहलाई भेट्नुभयो।
नेपालको कूटनीतिक आचार संहिता 2077 को दफा 4 ले भन्छ, विदेशी पदाधिकारीसँग शिष्टाचार भेट, विदाई भेट, औपचारिक वार्ता वा बैठक गर्दा मन्त्रालय र विषयसँग सम्बन्धित मन्त्रालयलाई पूर्व जानकारी गराई त्यहाँका प्रतिनिधिलाई आमन्त्रण गर्नुपर्छ। तर भेटमा परराष्ट्र मन्त्रालयलाई जानकारी गराइएको थिएन र परराष्ट्रका प्रतिनिधिलाई आमन्त्रण पनि गरिएको थिएन। त्यसैले यी दुवै भेटमा कूटनीतिक आचार संहिता पालना गरिएन। यी भेटमा जानकारी दिइएको थियो कि थिएन भन्ने बारे परराष्ट्रका अधिकारी नै स्पष्ट छैनन्। कूटनीतिक आचार संहितामा प्रधानमन्त्री तथा मन्त्रीहरूले मात्रै नभई अन्य जनप्रतिनिधिले समेत औपचारिक भेटघाट गर्दा परराष्ट्रका अधिकारीको उपस्थितिलाई अनिवार्य भनेको छ। भेटमा भएका कुराकानी र समझदारीलाई परराष्ट्रले आफ्नो नोटिसमा राख्नकै लागि पनि सहभागी गराउनु पर्ने आचार संहितामा उल्लेख छ।
भेट्दाखेरि एउटा परराष्ट्र मन्त्रालयलाई चाहिँ एउटा च्यानलको रूपमा प्रयोग गर्यो भनेदेखि कुन मन्त्रीसँग अथवा प्रधानमन्त्रीसँग कुन देशको कूटनीतिज्ञको भेट भइराखेको छ, त्यसमा भएको छलफल के भयो, त्यो एउटा पारदर्शिताको कुरा पनि हो, सुशासनको कुरा पनि हो। र त्योभन्दा महत्त्वपूर्ण के भने इन्स्टिट्युसनल मेमोरी भन्छौँ नि हामीले, संस्थागत रूपमा रहेको स्मृति त जरुरी हुन्छ नि त। अब आज एकजना परराष्ट्र मन्त्री हुनुहुन्छ अथवा परराष्ट्र मन्त्रालयमा सचिव कोही हुनुहुन्छ, उहाँहरू सधैँभरि त्यहाँ रहिरहनुहुन्न। अर्को मान्छे आउँदाखेरि यो देशको कूटनीतिज्ञसँग यस्तो खालको छलफल भएको थियो र यो निर्णय भएको थियो भन्ने कुरा त थाहा पाउनु पर्यो नि त, त्यसको लागि पनि जरुरी छ।
कूटनीतिक आचार संहिता उल्लङ्घन बढ्न थालेपछि गत चैत 30 गते परराष्ट्रले अन्य मन्त्रालय तथा निकायलाई पत्र लेख्दै आचार संहितामा कडाई गर्न निर्देशन दिएको थियो। तर यसप्रति न राजनीतिक नेतृत्व गम्भीर छन् न निकायहरू नै। छिमेकीका साथै शक्तिराष्ट्रका कूटनैतिक अधिकारीहरूबीच समदूरीको सम्बन्ध राख्न नेपाली राजनीतिज्ञ चुक्दा पनि विदेशी कूटनीतिज्ञहरूले आचार संहिता मिच्ने प्रवृत्तिलाई प्रश्रय मिलेको कूटनीतिज्ञहरूको धारणा छ। आफ्ना स्वार्थ मिल्दा विदेशी कूटनीतिज्ञलाई अनावश्यक पहुँच दिने जस्तो प्रवृत्तिले कूटनीतिक आचार संहिताको बेवास्ता भएको देखिन्छ।
कसैले पनि सपार्न सकेन। नारायण काजी श्रेष्ठ पहिलोको पल्ट उप प्रधानमन्त्री र परराष्ट्र मन्त्री हुँदा यो होइन, तपाईँले भनेको कुरा अघिको लागू हुनु पर्यो, परराष्ट्र मन्त्रालयलाई पनि साक्षी राख्नु पर्यो, भेटघाटको कार्यक्रम हुँदैन, कहिले पनि हुँदैन।
अर्कोतर्फ छिमेकी देश भारत र चीनबीच तीव्र रूपमा भूराजनीतिक प्रतिस्पर्धा छ। यस हिसाबले दुवै मुलुकसँग सन्तुलित कूटनीतिक तथा पारस्परिक सम्बन्ध कायम गर्नुपर्ने चुनौती नेपाललाई छ। त्यसमाथि रणनीतिक रूपमा महत्त्वपूर्ण मानिएका अमेरिका, बेलायत जस्ता मुलुकको समेत नेपालमा चासो छ। तर तिनै मुलुकमा नै पठाइएका राजदूत सरकार फेरिए पछि फिर्ता बोलाइने र लामो समय नियुक्त नहुने प्रवृत्ति दोहोरिने गरेको छ। त्यसैले राजनीतिक नियुक्त गरिने राजदूत पनि सक्षम हुनुपर्छ भने राजनीतिक दलका कार्यकर्ता भन्दा व्यावसायिक क्षमता भएका र परिपक्व व्यक्तिलाई पठाउनु पर्ने कूटनीतिज्ञका जानकारहरूको भनाइ छ।
किनभने आफ्नो मान्छेलाई पठाइरहनुपर्छ, आफ्नो कार्यकर्तालाई पठाउनुपर्छ, दबाब परिरहन्छ। त्यो पदको मर्यादा भन्दा पनि यहाँ थामथुम पार्ने, कसलाई पठाउने, उसलाई कसैलाई चाहिँ अब्लाइज गर्ने दिने भन्ने कुरा बढी छ। कहिले पनि सप्रिएन अहिलेसम्म। अब चाहिँ होला 46 सालपछि त होला भन्दा भन्दा सब बिग्रिँदै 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 गएर अहिले आएर अब पार्टीकै मान्छे चाहिने, फलानुको पठाउनु चाहिने। अब त्यही मान्छे चाहिँ हिजो चाहिँ ओलीको थिए, अब अहिले ओली अब काङ्ग्रेसको थिए, अहिले काङ्ग्रेस र ओली मिलेको छैन, ती कसका मान्छे हुने अब?
एकदमै अपरिपक्व तरिकाले राजदूतहरूलाई फिर्ता बोलाइने चलन छ हाम्रोमा, यो गलत हो, यस्तो गर्नु हुँदैन। पठाउँदैखेरि ध्यान दिउँ, पठाउँदैखेरि एउटा रिगरस प्रोसेस फलो गरेर एकदमै देशको लागि एकदमै राम्रो मान्छे, हाम्रो मान्छे भन्दा पनि महत्त्वपूर्ण राम्रो मान्छे भन्छु मैले, एउटा मापदण्ड अनुसार त्यो राम्रो मान्छेलाई पठाउँ र त्यो मान्छेमा यति विश्वास गर्नु पर्यो कि सरकारको परिवर्तन हुँदाखेरि पनि परिवर्तित सरकारको नेतृत्वले जे दिशा दिन्छ त्यो दिशा अनुसार त्यो राजदूतले काम गर्छ।
नयाँ सरकार गठन भइरहँदा राजनीतिक स्थायित्व कायम गरी छिमेकी मुलुक तथा विश्व मञ्चमा सन्देश दिने उद्देश्य समेत रहेको सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङको तर्क छ। तर कूटनीतिक आचार संहिताको पालनामा सरकार सुरुमै चिप्लिएको छ। अर्कोतर्फ राजदूत नियुक्ति र फिर्तामा संवेदनशील नहुँदा देशकै कूटनीतिक अपरिपक्वता प्रदर्शन भइरहेको देखाउँछ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ सुवेन्द्र श्रेष्ठको रिपोर्ट।
काठमाडौँ महानगरपालिकाले न्यू रोडमा फेरि सडक पेटी विस्तार गर्न थालेको छ।
यसअघि गत जेठमा महानगरले सडकपेटी विस्तारको काम थालेकोमा सडक विभागले रोकिदिएको थियो। उच्च अदालत पाटनको आदेशपछि महानगरले आजदेखि फेरि सडक पेटी विस्तार थालेको हो। सडक पेटी विस्तारका लागि महानगरले डोजरको प्रयोग गरेको छ। नगरको 22, 23 र 24 वडा अन्तर्गत पर्ने न्युरोड बजार क्षेत्रमा सडक पेटी फराकिलो बनाउने महानगरको योजना छ। महानगरले न्युरोड क्षेत्रमा सडक पेटी फराकिलो बनाउन पाउनुपर्ने माग गर्दै दायर गरेको रिटमा आइतबार उच्च अदालत पाटनका न्यायाधीशद्वय ध्रुवराज नन्दन र प्रकाश खरेलको संयुक्त इजलासले महानगरकै माग बमोजिम अन्तरिम आदेश दिएको थियो। महानगरले गत असोज 4 गते डिभिजन सडक कार्यालय काठमाडौँलाई पत्र लेखी सडक पेटी विस्तारबारे जानकारी गराएको थियो। सोही आधारमा महानगरले ठेक्का प्रक्रियापछि जेठमा काम सुरु गरेको थियो, तर त्यसको केही दिनमै डिभिजन सडक कार्यालयले खनिएको सडक पुनः पिच गरेपछि विवाद सुरु भएको थियो।
माध्यमिक शिक्षा परीक्षा एसई पछि धेरैजसो विद्यार्थीले कक्षा 11मा विज्ञान र व्यवस्थापन विषय रोज्ने गर्छन्। तर यति मात्र नभई विद्यार्थीका लागि स्वास्थ्य तथा प्राविधिक विषय र विदेशी बोर्डका कार्यक्रमहरू विकल्पका रूपमा छन्, जसबाट विद्यार्थीले आफ्नो ज्ञान र सिपको दायरा विस्तार गर्न सक्छन्। के हुन् त त्यस्ता विषय?
एसई पास गरेपछि कक्षा 11 र 12 अध्ययनका लागि नेपालमा स्वदेशी तथा विदेशी बोर्डका विभिन्न कार्यक्रम सञ्चालित छन्।
यसमा चाहिँ जस्तै कक्षा 11मा भर्ना भएर कक्षा 12 चाहिँ त्यो जान सक्ने भयो भने कोही चाहिँ जुन प्राविधिक शिक्षा अथवा व्यावसायिक शिक्षामा चाहिँ रुचि छ भने चाहिँ त्यो डिप्लोमामा भर्ना भएर सिटिबिटीको प्रोग्राम अन्तर्गत चाहिँ त्यो 3 वर्ष डिप्लोमा पनि उनीहरूले अध्ययन गर्न सक्छन्। उनीहरूले चाहिँ आफ्नो ऊ अनुसार चाहिँ कहाँ पढ्ने के गर्ने भन्ने कुरा त त्यो अभिभावकले अथवा उनीहरूमा भर पर्ने भयो।
स्वदेशी बोर्ड अन्तर्गत कक्षा 11 र 12 अध्ययन गर्ने हो भने नेपाल सरकारको स्वीकृति लिएका 5600 शिक्षण संस्था छन्। यहाँ विद्यार्थीले विज्ञान, व्यवस्थापन, कानुन, शिक्षा लगायतका विषय अध्ययन गर्न सक्छन्। कक्षा 11 र 12 बाहेक प्राविधिक शिक्षातर्फ नर्सिङ, फार्मेसी, आयुर्वेद, डेन्टल जस्ता स्वास्थ्य शिक्षाका विषय पनि पढ्न पाइन्छ। त्यसैगरी इन्जिनियरिङ, कृषि, वन, होटल म्यानेजमेन्ट, IT लगायत गरी डिप्लोमा तहमा 49वटा विषय सिटिभिटी अन्तर्गत 687वटा शिक्षण संस्थामा अध्यापन हुन्छ।
उद्योग व्यवसाय म्यानुफ्याक्चरिङमा काम गर्नको लागि उसले चाहिँ इन्जिनियरिङतिर जानु पर्यो होइन। निरोधात्मक स्वास्थ्यतिर उसको रुचि छ, उसको क्षमता छ भने त्यसले स्वास्थ्यप्रतिका कार्यक्रम गर्न जान्छ होइन। अनि अहिले के छ भने स्वदेशमा पनि विदेशमा पनि राम्रो तलब सुविधा पाइने चाहिँ होटल म्यानेजमेन्टको राम्रो आकर्षक छ, त्यसले चाहिँ होटल म्यानेजमेन्टमा काम गर्छ।
यसैगरी नेपालमा विदेशी बोर्ड अन्तर्गत स्विजरल्यान्डको आइबी डिप्लोमा, क्याम्ब्रिजको ए लेभल, सिबिएसई जस्ता शैक्षिक कार्यक्रममा समेत विद्यार्थी भर्ना हुन पाउँछन्।
हरेक कार्यक्रम आफैमा अद्वितीय छन् हैन। हरेक कार्यक्रमको आफ्नो आफ्नो विशेष गुण छ हैन। जस्तो म हजुरलाई भनौँ, अब हाम्रो एनइबीको कक्षा 11 12मा हामीले 6वटा विषय विद्यार्थीहरूले अध्ययन गर्न पाउँछन्। आइबी डिप्लोमा कार्यक्रमको हकमा चाहिँ 6वटा विषय र 3टा कोर गरेर 9वटा विषय अध्ययन गर्न पर्छ विद्यार्थीहरूले। यसरी त्यो विषयको सङ्ख्याको हिसाबले र त्यसको त्यो विषयको चाहिँ प्रकृतिको हिसाबले हेर्ने हो भने कम्पेरिटिभली अरू कार्यक्रमभन्दा आइबी चाहिँ अलि रिगोरस छ।
अभिभावकहरू भने विद्यार्थीको रुचिलाई ध्यानमा राखेर बोर्ड तथा विषय चयन गर्ने अभिभावकहरू बताउँछन्।
त्यो बच्चाहरूको रुचि अनुसार जान दिनुपर्छ। प्राविधिक धार पनि राम्रो छ, उसको आफ्नो क्षमता कति छ त्यो अनुसार उसले रोजेको हुन्छ विद्यार्थीले, र अभिभावकले पनि त्यही अनुसार उसलाई जान दिनुपर्छ।
स्वदेशी कक्षा 11 र 12 प्राविधिक तथा विदेशी बोर्ड अन्तर्गत अध्ययन गर्दा विद्यालय र बोर्ड अनुसार शुल्क भने फरक फरक छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठका साथ नारायण किलम्बु, काठमाडौँ।
गीत, सङ्गीत र गायन विधाका चार व्यक्तित्वलाई 2080 सालको छिन्नलत्ता गीत पुरस्कारबाट सम्मानित गरिएको छ। वरिष्ठ गीतकार रमोला देवी शाह छिन्नलताको 102औं जन्म जयन्तीका अवसरमा आज काठमाडौँमा गरिएको कार्यक्रममा गीतकार वीरेन्द्र पाठक, सङ्गीतकार चण्डी प्रसाद काफ्ले, गायनतर्फ मनिला सोताङ र युवातर्फ गायक भूपू पाण्डेलाई पुरस्कार प्रदान गरिएको हो। प्रधानमन्त्री केपी शर्मा ओलीले स्रष्टाहरूलाई सम्मानित गर्नुभएको हो। आजै 2079को छिन्नलता गीत पुरस्कार विजेता गीतकार भूषण खरेल, सङ्गीतकार मनराजा नकर्मी, गायक शिव परियार र युवातर्फ गायिका मेनुका पौडेललाई प्रदान गरिएको थियो। गीत, सङ्गीत र गायन पुरस्कारको राशि जनही 1 लाखको छ भने युवा पुरस्कार 50,000को छ। गुठीले 2039 सालदेखि हरेक वर्ष नेपाली भाषा, साहित्य र कलाको क्षेत्रमा योगदान गर्ने व्यक्तिहरूलाई पुरस्कार प्रदान गर्दै आएको छ। हामीसँग आर्थिक र अन्तर्राष्ट्रिय समाचार अझै बाँकी नै छन्। अहिले बेला भएको छ अर्को ब्रेकको।
अर्थ र विकास।
उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेलले अर्थतन्त्र चलायमान बनाउन निजी क्षेत्रसँग सहकार्य गर्ने आश्वासन उद्योगी व्यवसायीलाई दिनुभएको छ। लगानीको वातावरण तयार हुन नसकेको गुनासो लिएर पुगेका उद्योगी व्यवसाय समक्ष मन्त्री पौडेलले अर्थतन्त्र चलायमान बनाउन निजी क्षेत्रसँग सुझाव लिएर पहल थाल्ने बताउनु भएको हो। उहाँले विकास निर्माणको काम सकेर पनि रोकिएको भुक्तानी तत्काल दिने प्रतिबद्धता जनाउनुभयो। साथै उद्योगी व्यवसायीमा त्रास फैलन नदिने भन्दै पौडेलले विद्युत लाइन काटेर उद्योग धन्दा बन्द हुने स्थिति आउन नदिने पनि दावी गर्नुभयो।
यहाँहरूले बिल माग्नुहुन्छ, बिल दिन सक्दैन, तर यति चाहिँ तिर्नु पर्छ भन्छ। यस्तो पनि केही हुन्छ त? हुँदैन। त्यस कारणले यो डेडिकेटेड लाइनको, ट्रङ्क लाइनको जुन समस्या छ, यो समस्याका कारणले उत्पादन बन्द हुने भन्ने पनि हुँदैन र उद्योगीहरूमाथि, व्यवसायहरूमाथि गैर कानुनी ढङ्गले दायित्व सृजना गर्ने त्यो काम पनि हुँदैन।
डेडिकेटेड तथा ट्रङ्क लाइनको बिजुली बक्यौता नतिरेको भन्दै विद्युत प्राधिकरणले लाइन काट्न थालेपछि उद्योगीले आज प्रधानमन्त्री केपी शर्मा ओलीसँग पनि भेट गरेका छन्। यही विषयमा छलफल गर्न ऊर्जा मन्त्रालयले प्राधिकरणका पदाधिकारी र उद्योगीलाई बोलाएको थियो। आज बिहान 11 बजे अर्थमन्त्रीलाई भेट्न पुगेका उद्योग वाणिज्य महासंघका पदाधिकारीले डेडिकेटेड र ट्रङ्क लाइनको विवादले निजी क्षेत्रमा निराश्यता फैलाएको बताएका थिए।
डेडिकेटेड लाइनको पनि वास्तवमा हामीहरू चाहिँ धेरै पहिलादेखि चाहिँ ऊ चाहिँ भयो। हामीहरू उद्योग वाणिज्य महासङ्घको चाहिँ तर्फबाट पनि हामीले चाहिँ भन्नाले एउटा चाहिँ सुझाव चाहिँ दियौँ, एउटा अर्धन्यायिक चाहिँ भन्नाले चाहिँ आयोग बनाएर वास्तवमा चाहिँ त्यसैबाट चाहिँ को चाहिँ डिसिजन अनुसार जाने भनेर चाहिँ सुझाव दिएर त्यो पनि बन्यो। त्यो अहिले आएर पनि फेरि कता कता भन्नाले यो चाहिँ ऊ नगरेको चाहिँ अवस्था छ। यो पनि यसले चाहिँ वास्तवमा उत्पादनमा धेरै नै भन्नाले एउटा चाहिँ ऊ चाहिँ गरेको चाहिँ छ, भन्नाले डिस्टर्ब चाहिँ गरेको छ। यो पनि एउटा तुरुन्तै एड्रेस गर्नुपर्छ भन्ने चाहिँ लाग्छ।
महासंघका प्रतिनिधिहरूले व्यवसायीमा घटेको मनोबल उकास्ने गरी आयोग गठन गर्न समेत अर्थमन्त्रीलाई सुझाव दिए। अध्यक्ष ढकालले ब्याजदर घट्दा पनि कर्जा नजानुमा उद्योगी तथा व्यवसायीमा खस्किएको मनोबल प्रमुख कारण रहेको बताउनुभयो। अब अन्तर्राष्ट्रिय समाचार। बंगलादेशमा सरकारी जागिरमा कोटा प्रणाली खारेजीको माग गर्दै हिंसात्मक प्रदर्शन हुन थालेपछि ढाका स्थित नेपाली दूतावासले सुरक्षित रहन सबै नेपाली विद्यार्थीलाई आग्रह गरेको छ। प्रदर्शन चर्कदै जाँदा बंगलादेशका शिक्षा मन्त्रालयले सबै सरकारी तथा निजी विश्वविद्यालय र शैक्षिक संस्था अर्को सूचना जारी नभएसम्मका लागि बन्द गर्ने निर्णय गरेको छ। दूतावासले सूचना जारी गर्दै बंगलादेशमा अध्ययनरत सम्पूर्ण नेपाली विद्यार्थीलाई सुरक्षित रहन अत्यावश्यक काम बाहेक होस्टेल वा आफू बसेको स्थानबाट बाहिर ननिस्कन र आफ्नो कलेज प्रशासनको निर्देशन पालना गर्न आग्रह गरेको छ। दूतावासले कारणवश कलेज प्रशासनले होस्टेलबाट अन्य सुरक्षित स्थानमा जान निर्देशन दिएमा वा आफू बसेको स्थानमा सुरक्षा अवस्था प्रतिकूल भएमा दूतावासको नम्बरमा सम्पर्क वा समन्वय गर्न पनि आग्रह गरेको छ। दूतावासले विकसित घटनाक्रमलाई नजिकबाट नियालिरहेको र सम्पूर्ण नेपाली विद्यार्थीको शान्ति सुरक्षा सुनिश्चित गर्न बंगलादेश सरकारका निकाय एवं कलेज प्रशासनसँग निरन्तर सम्पर्क एवं समन्वय गरिरहेको समेत जनाएको छ। बंगलादेशमा करिब 3000 नेपाली विद्यार्थी अध्ययनरत रहेको र उनीहरू सुरक्षित रहेको दूतावासका द्वितीय सचिव योजना बमजनले जनाउनु भएको छ। नेपाली विद्यार्थीहरू कृषि, चिकित्सा, इन्जिनियरिङ, फार्मास्युटिकल्स लगायतका विषयमा अध्ययनरत छन्। यसैबीच बंगलादेशमा प्रदर्शनमा उत्रिएका विद्यार्थी र सत्तारूढ अवामी लीगका कार्यकर्ताबीच हिजो झडप हुँदा 6 जनाको मृत्यु भएको थियो।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। अखिल नेपाल फुटबल संघ एन्फाले यस सिजनको एन्फा महिला लिगका लागि 2,24,68,698 रुपियाँ बजेट तय गरेको छ।
एन्फाको सातौं कार्यसमिति बैठकले आगामी 3 संस्करणको प्रतियोगिताको बजेट समेत पारित गरेको छ। प्रतियोगिता आयोजना गर्न फिफाले बजेट उपलब्ध गराएको हो।
पहिलाको बजेटलाई पनि केही रिभ्यू गरेको छौँ। अहिले नयाँ बजेटमा चाहिँ 24को लागि 2,24,68,698 छ भने 25को लागि चाहिँ 2,52,72,000 छ। त्यस्तै 26को लागि चाहिँ लगभग 2,57,00,000 रुपियाँ गरेर अब यो प्राइज लगायत सम्पूर्ण कुराहरू चाहिँ हामीले यसलाई चाहिँ पास गरिसकेको छौँ। र अब हामीले एउटा समस्या चाहिँ के हुँदैन भने 24, 25, 26को लागि चाहिँ हामीसँग जुन एउटा लगातार जुन एउटा सेड्युल छ त्यस सेड्युलमा टुर्नामेन्ट हुन्छ, महिला टुर्नामेन्ट छ।
प्रतियोगितामा 10 टोली सहभागी हुनेछन्। लिग पहिलो चरणमा सिंगल राउन्ड रोबिन र दोस्रो चरणमा डबल राउन्ड रोबिनका आधारमा सञ्चालन गर्ने निर्णय भएको छ।
विभागीय 3 टिम 3वटा भयो, जस्तो अस्ति क्वालिफायर राउन्डबाट आउने 3टा टिम भयो, 6वटा भयो होइन, 2टा क्लब भयो, अनि दुईटा चाहिँ नगरपालिकाहरू छ। किनभने पहिलाको खेलेको टिमहरूलाई फेरि एकैचोटि हामीले बाइपास गर्न समस्या भएको कारणले पनि योचोटि चाहिँ त्यो हुने भयो। तर 24मा गएर फेरि के हुन्छ भने यो अहिलेको 5 टिम चाहिँ फेरि 25मा चाहिँ क्वालिफायरमा डाइरेक्टली गएको हुन्छ होइन, उत्कृष्ट 5 टिम त्यहाँ हुन्छ, फेरि 5 टिम चाहिँ त्यो क्वालिफायरबाट आउने चाहिँ 5 टिम त्यहाँ भइसक्यो, 10वटा टिमको चाहिँ लिग हुन्छ। भनेपछि अब यो हिसाबले त्यसमा चाहिँ फेरि के हुन्छ, दुईवटा टिम रेलिगेसन हुने र दुईवटा चाहिँ फेरि अपग्रेड हुने मेकानिजम पनि त्यसबाट सुरु हुन्छ।
पहिलो चरणमा 10 टिमबीच सिंगल राउन्ड रोबिनका आधारमा 45 खेल सञ्चालन हुनेछन्। सिंगल राउन्ड रोबिनका उत्कृष्ट 5 टिमबीच डबल राउन्ड रोबिनका आधारमा सुपर लिगमा 20 खेल हुनेछन्। क्वालिफायर, एलिमिनेटर र फाइनल सहित प्रतियोगितामा कुल 69 खेल हुनेछन्। प्रतियोगिता आगामी भदौ 16 गतेदेखि गर्ने प्रस्ताव एन्फाले गरेको छ। एन्फा अन्डर 18 युथ लिगमा चर्च बोइज युनाइटेडले 3 स्टार क्लबलाई 1-0 गोलले पराजित गरेको छ। जारी लिगमा चर्च बोइजको यो पहिलो जित हो। सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा आज भएको खेलमा चर्च बोइजले 45औं मिनेटमा डेडलक तोडेको थियो। उसका लागि अमन बहादुर तामाङले गोल गरेका हुन्। उनको लिगमा यो लगातार दोस्रो गोल हो। पहिलो हाफमै पछि परेको 3 स्टारले पुनरागमन गर्न सकेन। पहिलो खेलको तुलनामा सुधारिएको प्रदर्शन गरे पनि गोल फर्काउन सकेन, जसका कारण अमनको गोल चर्च बोइजलाई 3 अङ्क जोड्न पर्याप्त भयो। यो खेलमा भने चर्च बोइज आफ्नो अग्रता अन्तिम समयसम्म जोगाउन सफल भयो। लिगको पहिलो खेलमा सुरुवाती गोल गरे पनि चर्च बोइज एनआरटीसँग 2-1 गोलले पराजित भएको थियो। 3 स्टारको लगातार यो दोस्रो हार हो। पहिलो खेलमा नेपाल पुलिस क्लबले 3 स्टारमाथि 7-2 गोलको फराकिलो जित हात पारेको थियो। आजै भएको अर्को खेलमा एनआरटीले खुमालटार एफसीलाई 1-0 गोल अन्तरले पराजित गरेको छ। राष्ट्रिय पुरुष क्रिकेट टिमका कप्तान रोहित पौडेलले आईसीसी टी20 विश्वकप अन्तर्गत दक्षिण अफ्रिकासँगको हार बिर्सन नसकिने बताएका छन्। करियरको पहिलो फ्रेन्चाइज लिग खेल्न आज क्यानाडा प्रस्थान गर्नुअघि कान्तिपुर समाचारसँग कुरा गर्दै रोहितले आगामी दिनमा पाठ सिक्दै अघि बढ्नुपर्ने बताएका हुन्। नेपाल दक्षिण अफ्रिकासँग 1 रनले स्तब्ध भएको थियो। 116 रनको लक्ष्य पछ्याएको नेपाल 114 रनमा समेटिएको थियो। अहिले भिडियो हेर्दा जित्नुपर्ने खेल गुमाउँदा पीडा हुने कप्तान रोहितको भनाइ छ।
10मा 8चोटि 9चोटि जित्ने गेम हो जस्तो लाग्छ मलाई होइन। र त्यो एकचोटि दुईचोटि त्यही दिन पऱ्यो जस्तो लाग्यो मलाई होइन, किनभने त्यो सिचुएसनबाट गेम हार्नु I think बहुत रेयर हुन्छ। गेम चाहिँ बिर्सिन त सकिँदैन होइन, किनभने जतिचोटि त्यो भिडियो हेऱ्यो भने त्यतिचोटि याद आउँछ, बरु त्योभन्दा भिडियो नहेर्ने त्यो होइन। र जति पनि हुन्छ नि त्यो क्रन्च सिचुएसन गेम्सहरू जति पनि भयो लास्टमा, जस्तो हामी श्रीलङ्कामा अन्डर 19 श्रीलङ्कासँग खेलिरहेको थियौँ, दिपी दाई 1 रनले हामी त्यहाँ पनि हारेको थियौँ। अनि त्यसपछि युएईसँग हामी 1 रनले वर्ल्ड कपमा चुक्यौँ होइन, सो अन्डर 19मा। सो I think त्यो जति पनि त्यो गेम हेऱ्यो भने त्यो सबै याद आउँछ। सो I think त्यो बाहेक त्यो त्यहाँबाट एक्सपिरियन्स मात्र लिन सकिन्छ, किनभने त्यो क्रन्च सिचुएसन्सहरूमा कसरी आफूलाई काम राख्ने र कसरी बेटर गर्न सकिन्छ next time. So I think त्यसमा वर्क गर्नु जरुरी छ, रादर देन कि पछाडि के भयो त्यही सोचेर बस्नुभन्दा अब नेक्स्ट के गर्न सकिन्छ त्यसमा फोकस गर्न जरुरी छ।
विश्वकपबाट आत्मविश्वास लिएर फर्किएको रोहितले बताए। उनले विश्वकपले नै आफ्ना लागि फ्रेन्चाइज लिगको ढोका खोलेको प्रतिक्रिया दिए। यो अवसर व्यक्तिगत र राष्ट्रिय टिमका लागि महत्त्वपूर्ण हुने उनको भनाइ छ।
एकदमै राम्रो अपर्च्युनिटी हो, स्पेसली त्यो लेभलमा गएर त्यहाँ चाहिँ गएर पर्फर्म गर्नु र खेल्न अपर्च्युनिटी पायो भने खेल्ने त्यो लेभलको प्लेयर्सहरूसँग। र लास्ट 1.5 इयरदेखि हामी खेलिरहेछौँ सबै प्लेयर्सहरूसँग पनि, इन्डिया, पाकिस्तान, साउथ अफ्रिका सबै टिमहरूसँग खेलिरहेछौँ। बट स्टिल त्यो लिगमा गएर खेल्यो भने I think त्योभन्दा बढी एक्सपोजरहरू पाउँछौँ जस्तो लाग्छ मलाई होइन। सो I think त्यही एक्सपोजरहरूलाई पछि आएर नेपालबाट खेल्दाखेरि त्यो एक्सपोजर, त्यो कन्फिडेन्सले गर्दा सो I think नेपाललाई पनि बेनिफिट हुन्छ र एज ए इन्डिभिजुअल हामी ग्रो पनि गर्छौँ जस्तो लाग्छ मलाई।
रोहितले T20 Canada लिगमा टोरन्टो नेसनल्सबाट खेल्नेछन्। पाकिस्तानका तीव्र गतिका बलर शाहिन शाह अफ्रिदी पनि यही टिमबाट खेल्नेछन्। लिगमा बाबर आजम, मोहम्मद रिजवान, नवीन उल हक, सुनिल नारायण, मार्कस स्टोइनिस लगायतका स्टार खेलाडीको सहभागिता छ। नेपाली राष्ट्रिय टिमकै सन्दीप लामिछाने र दिपेन्द्र सिंह ऐरीले भान्कुभर नाइट्सबाट खेल्नेछन्। 6 टिम सहभागी लिग जुलाई 25 देखि सुरु हुनेछ। क्यानाडापछि रोहित वेस्ट इन्डिजमा अर्को फ्रेन्चाइज लिगमा पनि सहभागी हुनेछन्। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले नेपाल सहित 6 देशलाई आइसिसी डेभलपमेन्ट अवार्ड 2023 प्रदान गरेको छ। आइसिसीले नेपाल सहित Oman, Netherlands, UAE, Mexico र स्कटल्यान्डलाई development अवार्डले सम्मानित गरेको हो।
One year they have been coming and supporting us throughout the year in large numbers. So that gives so much motivation to all of us, especially to our players, to give our best.
cricket खेलको विकासका लागि आइसिसीका associate सदस्यले गरेका कार्यक्रमलाई प्रोत्साहन गर्न आइसिसीले award दिने गरेको छ।
The content from our happy dressing room to testimony to their and all these things helps connect the story, connecting our I think that's the key.
नेपाललाई ICC digital fan engagement of the year award पनि दिएको छ। यसअघि नेपालले यही विधामा एसिया क्षेत्रको अवार्ड पाएको थियो। पछिल्लो वर्ष सामाजिक सञ्जालमा नेपालको फ्यान बेस 400% भन्दा बढीको पहुँचमा पुगेको छ, जसका कारण नेपालको क्रिकेट देश र देश बाहिरका दर्शकमाझ पुगेर प्रचार भएको आइसिसीको ठहर छ।
Time for watching us, and they
Chaudhary group अन्तर्गतको सिजी फुड्सले नेपाली राष्ट्रिय क्रिकेट टिमलाई 10 लाख रुपैयाँ सहित सम्मान गरेको छ। आज एक कार्यक्रमका बीच अमेरिका र वेस्ट इन्डिजमा हालै सम्पन्न T20 विश्वकपमा नेपाली टिमले गरेको प्रदर्शनका आधारमा सिजी फुड्सले नगद सहित सम्मान गरेको हो। विश्वकप अघि सिजी फुड्सले नेपाली टिमको प्रत्येक रन बापत 1000, हरेक चौका र छक्काका लागि क्रमशः 8000 र 12,000, प्रति विकेट 15,000 तथा प्रत्येक अर्धशतक बापत 1 लाख र नेपाली टिमको हरेक जितमा 1,50,000 रुपैयाँ उपलब्ध गराउने घोषणा गरेको थियो। सोही घोषणा अनुसार नेपाली टिमले कुल 9,44,000 प्राप्त गर्नुपर्ने थियो, तर सिजी फुड्सले 56,000 थपेर 10 लाख नगदले पुरस्कृत गरेको हो। नेपाली महिला र पुरुष अन्डर 19 टिमको प्रायोजक समेत रहेको सिजी फुड्सले नेपाल सुपर 8मा पुगे थप 30 लाख रुपैयाँ दिने घोषणा गरेको थियो, तर नेपाली टोली समूह चरणबाटै बाहिरियो। कार्यक्रममा विश्वकपका क्रममा सञ्चालन गरिएको वाइवाई प्रेडिक्ट एन्ड विनका विजेतालाई पनि नगदसहित सम्मान गरिएको थियो। खेलकुद समाचार अहिलेलाई यति नै।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।